Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
12 वर्ष पुरानो मुद्दामा नेपाली कांग्रेसका नेता मोहम्मद आफताव आलम 26 असोज 2076मा पक्राउ पर्नु धेरैका लागि आश्चर्यजनक घटना बन्यो, किनकि 17 चैत 2064मा रौतहटको तत्कालीन राजपुर फरहदवा गाविस 4 हाल राजपुर नगरपालिका 2 मा भएको बम विस्फोटको घटनाका प्रमाण आलमले नष्ट पारिसकेका थिए। पटक पटक सांसद र मन्त्री भएका रौतहट 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित आलमले शक्तिका आडमा घटना ढाकछोप गर्ने भरपूर प्रयास गरेका थिए। राज्य संयन्त्रलाई प्रभावमा लिएका अभियुक्त आलमले यतिका वर्षसम्म उन्मुक्ति पाउनुमा राजनीतिक आवरण कति थियो भने उक्त घटनापछि उनी रौतहट क्षेत्र नम्बर 2बाट दुई पटक सांसद एवं एक पटक श्रम तथा यातायात मन्त्री भइसकेका छन्। बम विस्फोटमा 20-22 वर्षका नौजवान छोराहरू गुमाएका पीडितहरूले राज्य संयन्त्रबाट बारम्बार निराशा खेप्नु परेको पनि न्यायको ढोका घचघच्याउन छोडेका थिएनन्। अन्ततः राजनीतिक शक्ति हत्याउन जस्तो सुकै दबाव र प्रभाव जमाउन पछि नपर्ने आलम फरहदवामा भएको नरसंहारको अभियोगमा कानुनी फन्दामा परेका छन्। अभियुक्त आलमलाई पक्राउको पृष्ठभूमि भने 3 महिना अघि सर्वोच्चले गरेको आदेशले नै तयार पारेको थियो। 6 असार 2076मा सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले सर्वोच्चले यस अघि दिएका आदेशको कार्यान्वयनका लागि थप कडा आदेश जारी गर्यो। सर्वोच्चले आदेश जारी भएको मितिले 30 दिनभित्र बम विस्फोटको घटना सम्बन्धी अहिलेसम्म भए गरेका आवधिक विवरण सहितको गोप्य प्रतिवेदन पेश गर्न भन्यो। यो खबर आज कार्तिक 6 गते प्रकाशित हिमाल साप्ताहिकमा मुकेश पोखरेलले विस्तृत रूपमा लेखेका छन्। साथै मुद्दामा भएका गतिविधि प्रगतिबारे अदालतको आदेशका पालन नभएसम्म मासिक रूपमा अदालतलाई जानकारी गराउन महाधिवक्ताको कार्यालय, प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा आदेश जारी गर्यो। यो मुद्दामा एडभोकेसी फोरमका तर्फबाट बहस पैरवी गर्दै आएका अधिवक्ता पुष्पराज पौडेल बाध्यताकै कारण आलम पक्राउ परेको बताउँछन्। उनको भनाइमा सर्वोच्चले 6 असारमा जारी गरेको फैसला कार्यान्वयन नहुँदा महान्यायाधिवक्ता अग्नि खरेल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अदालतको अवहेलना मुद्दा चल्ने सम्भावना थियो। सर्वोच्चको आदेश पालना नभएको खण्डमा महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक समेतलाई अदालतले अवहेलनामा कारबाही हुने देखिएकाले आलम पक्राउ परेका हुन्। पौडेल भन्छन्, यदि बाध्यता नहुँदो हो त सर्वोच्चले आदेश पहिले नै पालना गर्नुपर्ने हो नि। भ्रष्टाचारमा मुछिएका प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई सरकारले बर्खास्त गर्ने तयारी गरेको छ। करोडौं रकम आर्थिक अनियमितताको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी अनुसन्धानलाई तीव्रता दिएसँगै उनलाई बर्खास्त गर्न गृह कार्य सुरु भएको हो। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बीच छलफल भएको छ। एकपछि अर्को प्रकरणमा मुछिँदै गएका महानिरीक्षक खनाल भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिन दायरामा परेपछि बर्खास्त गर्ने तयारी भएको छ।
गृहमन्त्री रामबहादुर थापा निकट उच्च स्रोतले भन्यो, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अगाडि बर्खास्त गर्ने कि पछाडि भन्ने विषयमा छलफल भइरहेको छ। परिस्थिति विश्लेषण गरेर निर्णय हुनेछ। आफ्नो पद जोगाउने खनालको अन्तिम प्रयास सार्थक भएन र परिस्थितिमा कुनै परिवर्तन आएन भने चिनिया राष्ट्रपतिको भ्रमण अगाडि वा लगत्तै खनाललाई बर्खास्त गर्ने गृह कार्य सरकारले सुरु गरेको छ। पछिल्लो पटक खनाल तीनवटा छुट्टा छुट्टै भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापा मारी 3 प्रकरण 2 वर्षदेखि फाइल नियन्त्रणमा लिएर अनुसन्धानलाई तीव्रता दिएको छ। पहिलो भिभिआइपी भिआइपीका लागि 30 वटा स्कटिङ मोटरसाइकल खरिद गर्दा स्पेसिफिकेसन परिवर्तन गरी अनियमितता गरिएको अभियोग खनालमाथि लागेको छ। दोस्रो boot, shirt, pant, pickup van, machinery औजार खरिदमा भ्रष्टाचार आरोपमा अख्तियारले छानबिन गरिरहेको छ। तेस्रो महानिरीक्षक खनालले गुणस्तर परीक्षण फेल भएर फिर्ता भइसकेका बुट आर्थिक अनियमितता गरी स्वीकार गरेको अभियोग लागेको छ। अख्तियारले तीव्र रूपमा अनुसन्धान गरिरहेको छ। का यी तीनवटै प्रकरणमा करोडौंको घोटाला भएको अनुसन्धान अनुमान गरिएको छ। यसको केन्द्रमा प्रहरी महानिरीक्षक खनाल छन्। बिमस्टेक राष्ट्रहरूको सुरक्षा बैठकमा परराष्ट्र नीति विपरीत भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावमा समर्थन जनाएको निर्मला प्रकरण सन्देहपूर्ण भूमिका निर्वाह गरेको एवं फेक एकाउन्टर घटनाका कारण सरकारलाई आलोचनामा पारेपछि प्रधानमन्त्री ओली एवं गृहमन्त्री थापा पहिलेदेखि नै आइजिपीसँग असन्तुष्ट बनेका थिए। अमेरिकाको शिकागोमा अक्टोबर 26 देखि 29 सम्म विश्वका प्रहरी प्रमुखहरूको सम्मेलन हुँदैछ। खनाललाई आएको निमन्त्रणा पत्र स्वीकृतिका लागि गृह पुगेको थियो। मंगलबार भएको मन्त्री परिषद बैठकले खनालको प्रस्तावित अमेरिका भ्रमणलाई स्वीकृति दिएन। गृहले आइजिपी खनालको अमेरिका भ्रमण रोकेर बर्खास्तको अवस्थाबारे विश्लेषण थालेको हो। प्रहरी महानिरीक्षक खनालका काम कारबाहीबाट असन्तुष्ट बनेको सरकारले मंगलबार उनीसँग परामर्श नगरी 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हरूको सरुवा निर्णय गर्यो। यो सरुवा उनलाई रणनीतिक रूपले शक्तिहीन बनाउने गरी भएको छ। मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत एआइजी पुष्कर कार्कीलाई प्रहरी मुख्यालयमा सरुवा गरी मानव स्रोत तथा प्रशासन र कार्य तथा अपराध अनुसन्धान गरी दुईवटा विभागको नेतृत्व हेर्ने जिम्मेवारी दिएको छ। मुख्यालयमा रहेका एआइजी ठुलो राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रस्तावमा यी निर्णय भएपछि महानिरीक्षक खनाल लगभग सेरेमोनियल अवस्थामा पुगेका हुन्। आइजिपीको मुख्य शक्ति स्रोत मानिने प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र मानव स्रोत तथा प्रशासन विभागको जिम्मा पाएका एआइजी पुष्कर कार्की खनालका प्रतिद्वन्दी हुन्। खनाल आइजिपी भएपछि आइजिपीका अर्का दावेदार कार्कीसँग उनको सम्बन्ध बिग्रिएर बोलचाल समेत बन्द रहेको उच्च प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको अनुसन्धान विभाग देशभरिका प्रहरी अनुसन्धान हेर्ने केन्द्रीय निकाय हो। प्रक्रियागत हिसाबले देशभरिका प्रहरीले युनिटले यो विभागलाई अनुसन्धान रिपोर्ट पठाउँछन्। प्रहरी प्रधान कार्यालयभित्र रहेको विभाग आइजिपीको मुख्य सूचना स्रोत समेत हो। यो सो शक्तिशाली विभागमा कार्की आउनु अर्थपूर्ण मानिएको छ। विभागमा अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI ले दिएका कल डिटेल विश्लेषण गर्ने सफ्टवेयर जडित कम्प्युटर समेत छन्। आइजिपी खनाललाई अप्ठ्यारोमा पारेर आफै राजीनामा दिन बाध्य पार्नका लागि कार्कीलाई सो विभागमा सरुवा गरिएको कतिपय प्रहरी अधिकारीहरूको अनुमान छ।
सरकारले यस पटक आइजिपी खनाललाई विभूषणबाट समेत रोक लगाएको छ। बहालवाला सुरक्षा अङ्ग प्रमुख राज्यले दिने विभूषण सूचीमा सधैँ नै हुने गर्छन् नेपाली सेना सशस्त्र प्रहरी प्रमुखको नाम भए पनि यो पटक नेपाल प्रहरी प्रमुख सर्वेन्द्र खनालको नाम भने थिएन। विभूषण सिफारिस समितिमा उनको नाम पुगे पनि विवादास्पद छानबिन छविका कारण सरकारले नाम काटेको गृह स्रोतले बताएको छ। असोज अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दैछन्। सीको भ्रमणको सूचना गोपनीयतालाई ध्यानमा राख्दै आइजिपी कार्कीलाई प्रहरी प्रधान कार्यालय तानिएको गृह मन्त्रालयका उच्च स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षा मामिला आइजिपी खनाल सरकारको कन्फिडेसनमा नरहेकाले आइजी कार्कीलाई प्रहरी प्रधान कार्यालयको डिफ्याक्टो आइजिपीका रूपमा सरुवा गरिएको स्रोतको भनाइ छ। गत चैतमा थाइल्याण्डको बैंककमा भएको बिमस्टेक राष्ट्रका सुरक्षा सल्लाहकारहरूको बैठकमा आइजिपी खनालले नेपालको परराष्ट्र नीति विरुद्ध आएको भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्ताव अनुमोदन गरेका थिए। भारत शासित काश्मीरको पुलवामा 2075 फाल्गुन 2 गते पाकिस्तान आधारित र समर्पित अधिनायकवादीले गरेको हमलाको यो बैठक निन्दा गर्दछ भन्ने प्रस्ताव खनालले अनुमोदन गरेपछि मन्त्रालय अप्ठ्यारोमा परेको थियो। नेपाल फर्किएपछि उनले यस विषयमा गृह परराष्ट्रलाई जानकारी दिएका थिएनन्। बिमस्टेक सचिवालयले पत्र पठाएपछि मात्र सरकारले आइजिपी खनालले मतबारे थाहा पाएको थियो। 5 महिना लामो छलफल र परामर्शपछि सरकारले आइजिपी खनालले अनुमोदन गरेको बुँदा अस्वीकृति गर्ने निर्णय गरेको थियो। आइजिपी खनालले परराष्ट्र नीति उल्लङ्घन गरेको सो प्रकरणको खुलासा गरेको थियो। प्रकाशित गरेको गृहले परराष्ट्र मन्त्रालयलाई लेखेको पत्रमा भनिएको थियो, बैंककमा 21 मार्चमा सम्पन्न सुरक्षा प्रमुखहरूको बिमस्टेक बैठकको प्रतिवेदनको एजेन्डा आइटम 4 को बुँदा नम्बर 12 मा उल्लेख भएको पाकिस्तान आधारित र समर्थित आतंककारी हमला भन्ने वाक्यांश हटाई अन्य बुँदाहरूमा मन्त्रालयको सकारात्मक राय रहेको बेहोरा मिति 2076 असार 3 गतेको मन्त्री स्तरीय निर्णय अनुसार अनुरोध छ। यो विषयको विवाद सतहमा देखिएकै अवस्थामा भारत सरकारले खनाललाई बिदा बिना उद्देश्य भ्रमणको निमन्त्रणा पठाएको थियो। 2076 जेठको तेस्रो साता गृहले सो भ्रमण रोकेको थियो।